हुनुहुन्छ। पानी परी गाडी ल्याइदिएको छु साग पानी।
आरोप प्रमाणित गर, छानबिन गर, सत्य तथ्य छानबिन गर, प्रमाणित गर। गलत तथ्यको आधारमा गलत प्रमाणको आधारमा उहाँ दोषीको जाँच्ने उद्देश्यले आयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ। सत्य तथ्य प्रमाणको आधारमा कसैलाई कारवाही हुन्छ, प्रक्रिया अगाडि बढ्छ भने त्यसमा हाम्रो सहयोग हुन्छ, हाम्रो समर्थन हुन्छ। त्यसो भए कारणले कसैलाई आरोपित राखेर प्रताडित गर्न पाइँदैन। एमालेका नेताहरूमाथि पनि त्यो कुनै चिजमा आरोप लागेको छ भने प्रमाणित गर, सत्य तथ्य प्रमाणको आधारमा। यदि कोही साँच्चै बेमान भएन अथवा तपाईँको चाहिँ ठहरियो, कोही न कोही भ्रष्टाचारी ठहरियो भने एमाले चुकाउँदैन, त्यो जे छ एमाले पनि कारवाही गर्छ। त्यसैले कसैलाई आरोपित गरेर अनि आरोपको भरमा जनतालाई अथवा कोही व्यक्तिलाई प्रताडित गर्न पाइँदैन, कुनै कानुनले पनि दिँदैन। त्यस भएर तपाईँहरूलाई पनि मेरो एकदमै सजेसन, जनताको आँखा हो मिडिया भनेको, त्यस कारणले व्यक्तिमा जाऊ, इभिडेन्समा जाऊ, तथ्यमा जाऊ।
सरकारले चाहिँ रवि लामिछानेमाथि तत्कालीन सरकारले पूर्वाग्रहसहित लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदैछ अरे, होइन?
तपाईँले किन पूर्वाग्रह, तपाईँले किन पूर्वाग्रह
दलका नेताले भन्छ नि, राजसभाले भनिरहेछ नि त शेरबहादुर तामाङजी,
तपाईँले किन भन्नुभयो भनेको नि, तपाईँले किन भन्नुभयो पूर्वाग्रह राखेर? पूर्वाग्रह हो कि नपूर्वाग्रह हो त अदालतको प्रोसेसमा छ त अहिले। अदालतले चाहिँ फैसला गर्दा अदालत सबै तथ्य प्रमाणको आधारमा फैसला गर्छ।
पूर्वाग्रह होइन, राजसभाले गलत आरोप लगाएको हो तपाईँहरूमाथि।
त्यसलाई होइन, तपाईँले भन्न मिलेन के, त्यो अदालतले फैसला गर्छ। अदालतले यदि उहाँलाई चाहिँ इज्जत साथ होइन, यो गलत रहेछ, यो चाहिँ होइन, यो आरोप लगाएको चाहिँ गलत हो भनेर अदालतले फैसला गर्यो भने हो भन्न सक्यो। हिजो पूर्वाग्रह राखेर मुद्दा लगाएछ।
कहाँ पऱ्यो घर? यो
खोइ चालिसे आउने भन्छन्, कहिले हो कहिले।
चालिसेको आउने भने कहिले हो कहिले हो।
धुरीको धारो भनेदेखि 5 वर्ष भइगयो।
2500 तिरेको 5-6 वर्ष भइसक्यो। एउटा बोनसमा ट्याक्सी आएछ, ट्याक्सी बनाएर पानी आउने कहिले हो कहिले हो।
कति भयो 2500 तिरेको?
2500।
भयो 4-5 वर्ष भयो।
4-5, 5-6 वर्ष भइसक्यो।
सधैँ यसरी बोकेर नै खाने हो?
यहाँ
अहिले यहाँ धारा हारो सहिलो भयो, नत्र त कहाँ कहाँ 15 धाउनु पर्छ।
भर्तीदेखि उतापट्टिको पानी ल्याएर महिनाको 200 तिर्नुपर्छ।
तपाईँ आफ्नो काम गर्नु न।
बन्द भएछ धारा। अनि वहाँबाट चाहिँ लिएर आएको पाइप त्यो पाइपलाइन बिछाएर कोठामा पुऱ्याएको।
अनि कहिले आउँछ त अब यो घर घरमा त पानी?
खै अब बिजुलीको कमीको कारणले अब लाइट पानी आउनु पाएको छैन, बिजुली छैन वहाँ।
त्यसको व्यवस्थापन भएको छैन?
खै निवेदन दिया पेस भयो के अरे पास भयो भन्छन्, आएर लाउँदैनन् बिजुली। नआएपछि त्यही त हो नि, पहिला मेन चाहियो लाइन, लाइन नभएपछि पानी आउँछ।
लाइन आए थाहा
अनि लाइनलाई त गाह्रो थिएन होला नि त धेरै।
छ नि त धेरै नि, ओ त गहिरोमा पुऱ्याउनु पर्छ,
म त वनमा पुछामा पुग्नु परेन।
खोला पुछारै पुऱ्याउनु पर्छ लाइन।
अनि कहिले पुग्छ त त्यहाँ?
कहिले पुग्छ के थाहा।
पुग्यो दिन
अब जुन दिन खम्बा र खम्बा आउँछ त्यहाँबाट बल्ल थाहा हुन्छ कुन दिन आउँछ भने।
बिजुली आएपछि पुग्छ काम छ, बिजुली नआएपछि पुग्दैन, आत्तिनु पर्दैन।
त्यो बिजुलीको लागि रोकियो पानी, बिजुली हुने बित्तिकै आउँछ पानी।
भनेपछि बिहानको समय त धारामा पानी भर्दैमा ठिकै हुने भयो।
बिहान मात्रै आउँछ कि बेलुका आउँदैन।
कसरी हिँड्नु?
ऊर्जा परमेश्वरले दिइसक्नुभयो। अझै ईश्वरमा यस्तो काम गर्न सक्नुहुन्छ परमेश्वरले। उहाँकै हुनमा हामीले उहाँले।
पानी भरि गाडी ल्याइरहेको छु खानेपानी।
आरोप छ, त्यो आरोप प्रमाणित गर, छानबिन गर, सत्य तथ्य छानबिन गर, प्रमाणित गर। गलत तथ्यको आधारमा गलत प्रमाणको आधारमा अथवा क्षतिपूर्ति उद्देश्यले आयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ। सत्य तथ्य प्रमाणको आधारमा कसैलाई कारवाही हुन्छ, कसै अगाडि बढ्छ भने त्यसमा हाम्रो सहयोग हुन्छ, हाम्रो समर्थन हुन्छ। त्यसो भए कसैलाई आरोपित राखेर गिरफ्तारी गर्न पाइँदैन। एमालेका नेताहरूमाथि पनि त्यो कुनै चिजमा आरोप लागेको छ भने प्रमाणित गर, सत्य तथ्य प्रमाणको आधारमा। यदि कोही साँच्चै बेमान भएन अथवा तपाईँको चाहिँ ठहरियो, कोही कसै भ्रष्टाचारी ठहरियो भने एमाले चुकाउँदैन, त्यो बेपक्ष एमाले पनि कारवाही गर्छ। त्यसैले कसैलाई आरोप।
गरेर अनि आरोपको भरमा जनतालाई अथवा कोही व्यक्तिलाई प्रताडित गर्न पाइँदैन, कुनै कानुन पनि दिँदैन। त्यस कारणले तपाईँहरूलाई पनि मेरो एकदमै सजेसन, जनताको आँखा हो मिडिया भनेको, त्यस कारणले व्यक्तिमा जाऊ, इभिडेन्समा जाऊ, तथ्यमा जाऊ।
यतिखेर चाहिँ सरकारले चाहिँ रवि लामिछानेमाथि तत्कालीन सरकारले पूर्वाग्रहसहित लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदैछ होइन?
तपाईँले किन पूर्वाग्रह, तपाईँले किन पूर्वाग्रह भन्नु सक्नुभयो?
होइन, दलका नेताले भन्छ नि, राजसभाले भनिरहेछ नि त शेरबहादुर तामाङजी, पूर्वाग्रह भयो हाम्रो नेतामाथि।
होइन, तपाईँले चाहिँ किन भन्नुभयो भनेको नि, तपाईँले किन भन्नुभयो पूर्वाग्रह राखेर?
होइन, पूर्वाग्रह होइन त्यतिखेर
पूर्वाग्रह हो कि नपूर्वाग्रह हो त अदालतको प्रोसेसमा छ त अहिले। अदालतले चाहिँ फैसला गर्दा अदालत सबै तथ्य प्रमाणको आधारमा फैसला गर्छ, अदालतले चाहिँ गर्छ।
सरकारको पूर्वाग्रह होइन, राजसभाले गलत आरोप लगाएको हो तपाईँहरूमाथि।
त्यसलाई होइन, तपाईँले भन्न मिलेन के, त्यो अदालतले फैसला गर्छ। अदालतले यदि उहाँलाई चाहिँ इज्जत साथ होइन, यो गलत रहेछ, यो चाहिँ होइन,
बाबु मैले चिन्न सकिनँ।